उपस्थित हुनुभएका सहजकर्ता र सहभागी सम्पूर्ण महानुभावहरूलाई पनि अझ महत्त्वपूर्ण कार्यक्रममा समर्पित भएर हामीलाई यो हौसला प्रदान गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शङ्कर पोखरेल, बिहान गङ्गालाल पोखरेल, अहिले नारायण विज्ञानका कुराहरू, मानव विज्ञानका कुराहरू, खुसी विज्ञानका कुराहरू, सुखी विज्ञानका कुराहरू र व्यस्त र ध्वस्त हुनुहुँदो रहेछ। स्वस्थ, मस्त र व्यस्त रहँदा मान्छे खुसी हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले निर्देशिका थियो, त्यहाँ तपाईँहरूको तमाम फिडब्याक प्राप्त भएको छ र त्यसलाई अब हामी संशोधित रूपमा दोस्रो संस्करणका रूपमा फेरि आगामी दिनमा लग्दै गरौँला। अहिले जे छ त्यसलाई अगाडि बढाउनका निमित्त तपाईँहरूबाट म्यान्डेट प्राप्त भइसकेको छ। त्यसैले हामी तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मजाले हेर्नुहोस् त कस्तोसँग, हामी कति स्वस्थ भयौँ, शरीर ऊ गयो भन्छ, त्यसो भएर गयो होइन आयो बनाउनु बिहानभरि सिकाइदिनु भयो होइन। सक्रिय सहभागितामा फ्राइडे फर फ्युचर भन्ने निर्देशिका प्राप्त भएका छन्। यो फ्राइडे पनि अचम्मको रहेछ। यो नेपाल अथवा गण्डकी प्रदेशले ल्याएको यो फ्राइडे मात्रै होइन रहेछ, विदेशतिर गयो। त्यसो भएर फ्राइडे चाहिँ सबैलाई फापेको होला। त्यसैले हामीले यसलाई फ्राइडेकै रूपमा अगाडि बढायौँ। यसमा चाहिँ के अरे पढेका कुराहरूलाई सिकाइमा उतार्न सकिन्छ भनेर नारायण सरले छर्लङ्ग छ्याङ्ग प्रष्ट है बुझिसक्नु भएको छ र पढाउने तरिकाको कुरा, पढ्नेले पढाउने कुरा र सिकाउने शैलीका कुराहरू सिकाउनेछौँ, बुझाउनेछौँ, गराउनेछौँ र उहाँलाई खुसी समय उहाँको माग्नेछौँ र फेरि हामी त्यहाँ पनि दिनेछौँ। हाम्रा कार्यक्रमहरू छन्, आगामी कार्यक्रमहरू पढ्नेले हामी अगाडि बढिराखेका छौँ। हिजोकै ढङ्गले, हिजोकै कार्यक्रम, हिजोकै नीति, हिजोकै ठाउँमा पुगिन्छ जुन हामी सन्तुष्ट छैनौँ। त्यसो भएर फरक सोचका साथ, फरक धारणाका साथ।
बेला बखतमा आइराखेका होइनन्। यद्यपि शुक्रबारलाई चाहिँ बुक फ्री डेको रूपमा चाहिँ मनाउने र त्यसलाई अलिकति त्यहाँ सिकाइने कुराहरू अलिकति इन्टरेक्टिभ हिसाबबाट र मनोरञ्जनात्मक हिसाबबाट चाहिँ सिकाउने विद्यार्थीहरूलाई, ताकि उनीहरूलाई चाहिँ विद्यालय जान चाहिँ खुसी लागोस्, रमाइलो लागोस्। र हाम्रा विद्यार्थीहरूले अघि पनि त्यहाँ प्रस्तुतिकरणमा पनि आयो बर्थडेको सिलसिलामा, हाम्रा विद्यार्थीहरूले हाम्रो संस्कृति, हाम्रो चाहिँ परापूर्वकालदेखि आइरहेको संस्कारहरू सबै बिर्सिँदै बिर्सिँदै गइरहेका छन्। उस्तै पऱ्यो भने त आफ्नो मातृभाषा, अब यो हामी चाहिँ अब नेपाली भाषा भन्छौँ, पर्वतीय भाषा पनि भन्छौँ, यसलाई त अब अलिकति मान्छेहरू अझ इङ्ग्लिस ल्याङ्ग्वेजमा जाने विद्यार्थीहरू त नेपाली पनि राम्रोसित बोल्न नजान्ने अवस्था पनि छ कतिपय ठाउँहरूमा। र अब नेवारी भाषा, गुरुङ भाषा, मगर भाषाहरू, आफ्नो मातृभाषाहरू पनि बच्चाहरूले चाहिँ त्यो बिर्सिसकेको अवस्थाहरू छ। अब त्यहाँको उहाँहरूको संस्कृति हो, उहाँहरूको संस्कृति कस्तो हो, ती कुराहरू पनि यो चाहिँ फ्राइडे फर फ्युचरले चाहिँ त्यो कुराहरूलाई पनि बिर्सिन हुँदैन है भन्ने खालको चाहिँ सन्देश दिन खोजेको छ जस्तो मलाई लाग्छ। र अर्को कुरा अलिकति प्र्याक्टिकल वेबाट, अब त्यो सैद्धान्तिक हिसाबबाट भन्दा पनि व्यवहारिक ज्ञान दिने किसिमबाट यसलाई यो सिकाउने पढाउने मोडालिटी भनौँ न, यसलाई चाहिँ यो फरक ढङ्गबाट गयो भने अहिले समय सापेक्ष विद्यार्थीहरूको आकर्षण बढ्ने र विदेशी जानुपर्छ र यहाँ चाहिँ नेपालमा केही पनि छैन, सम्भावनै छैन यहाँ बसेर भन्ने हरूको लागि पनि यो एउटा बलियो जवाफ हुन्छ भन्ने मलाई लाग्छ।
फेरि किताब बोकाउँछ। तर बेलायतमा 5 कक्षासम्म म्याथमेटिक्सै पढाउनु, 8 कक्षापछि पनि पढाउनु, सामान्य पढाउँछ त पढेको पनि थाहा पाउँदैन कि म्याथमेटिक्स पाठ्यक्रममा पढाउँदैन, गिन्ती पढाउँछ। 8 भन्दा माथि म्याथमेटिक्स र रिसर्चमा जाने भएर पढाउँदा पनि पढाउनु। र पूर्वीय दर्शनमा चाइनामा, नेपालमा, जापानमा 14 वर्षसम्म बेसरी पढाउने, स्टोरमा ल्याइदिने, त्यसपछि त्यसको ब्याकअपमा माथि रिसर्च गर्ने छ। शिक्षा प्रणाली मिक्सअप गरेर आएको